गाइस, आज म देउले च्याउको अर्ग्यानिक रेसिपी बनाउँदैछु। देउले चेउ जङ्गलबाट ल्याएको, आफ्नै गाउँघरको।
कस्तो ननिक्लेको धेरै टन्ने त टन्नै हो होइन, यतातिर पनि छ है, तर टुप्पै मात्रै के। आज असारको दिनमा चाहिँ मेरो आफ्नै घरमाथि चाहिँ यसरी च्याउ उम्ऱ्यो होइन, यति उखेलिसकेको छु। यी बच्चाहरूले देखेको, यी बच्चाहरूले देखेको बिहानै म सुतिराखेको बेलामा अनि मलाई उठाउन आएँ, अनि त्यसपछि उखेल्दै गरेको है। च्याउहरू त अझै उखेल्नु बाँकी छ, टन्नै छ उखेल्नु। अनि अहिले चाहिँ यति उखेलेको छु। अब यो उखेलेपछि मेरो बुढीले पकाउँछ, भरे पकाएको भिडियो तपाईँले देखिहाल्नुहुन्छ। ए देख्नुभयो नि। ए ए अनि लु साथीहरू तलतिर हेर्नु जाउँ ल, उम्रेको छ भने मलाई भन है। ल यति भइसक्यो है, टक्क च्याउ घरमा लगिन्छ। हेर त यो भरे च्याउ पकाउनु पर्छ।
आमामा कति धेरै कहाँबाट ल्याउनु भयो बुढा?
यहाँ माथि होइन छोराहरूले देखिन्छ, छोराछोरीहरू पाउँछ। अनि यति हाम्रो छ भनेर करायो नि त अघि, हामी सुतिरहेको छ, अनि त्यसपछि गएर टिपेको है। यो भरे पकाउनु पर्छ। ल
ल म दामी पकाइदिन्छु ल, अनि खानु।
ल केटाहरूले चाहिँ यो अलिक टुक्रा टुक्रा मजाले बनाएको छ।
हस्, मासुभन्दा मिठो है च्याउ।
मासुभन्दा त कति मिठो कति मिठो।
आज मेरो बुहारीले यो अर्ग्यानिक हाम्रो यो देउले चेउ हाम्रो गाउँघरमा पाउने पकाउँछ मिठो तरकारी।
यो देउले चेउ मेरो बुढाले 6 बजे नै गएर ल्याउनु भएको, बिहानै गएर पहाडको लोकल अर्ग्यानिक देउले चेउ हो। यो सहरको जस्तो पनि हुँदैन। अनि घरमा ल्याइसकेपछि चाहिँ यसरी पकाइन्छ, धुइन्छ होइन। अघि कालो थियो, फोहोरै थियो, अहिले चाहिँ अलिक सफा पनि भइसकेछ।
अब यसलाई चाहिँ हामीले टुक्रा बनाइन्छ होइन, टुक्रा टुक्रा बनाएर चाहिँ पकाइन्छ।
यसलाई अब यसरी पिस बनाउने, पिस बनाएपछि चाहिँ पकाउने, भरे खानासँग खाने। हजुरहरूलाई म एउटा कुरा जानकारी गराउँदैछु। च्याउ टिपिसकेपछि होइन, यसको आधी भाग पनि फाल्नुपर्ने रहेछ होइन। यसको यो तल्लो भाग चाहिँ फालेर यसमा चाहिँ विष धेरै नै हुने रहेछ, मान्छे मर्न पनि सक्छ होइन। अनि यो चाहिँ फाल्ने, यो चाहिँ हामीले खाने। पहाडको अर्ग्यानिक चिजहरू कसलाई मन पर्दैन र? सहरतिर, बजारतिर होइन, अनि देश विदेश बस्ने सबैलाई मनपर्छ। यो च्याउलाई सफा गरेर पनि अब केलाउन थालेको बेलुका रेसिपी बनाउनको लागि। मैले च्याउ पनि केलाइसकेँ, पकाउनको लागि मात्रै तयार। म अब यसलाई पकाउँछु।
आज मेरो लागि यस्तो फेभरेट तरकारी पकाउँदैछ कि मेरो बुढीले, म सायद बरु मासु छोड्छु होला तर च्याउ छोड्दिनँ कि। यो निभु च्याउ।
हेलो गाइस, मेरो बुढालाई मनपर्ने अर्ग्यानिक देउले चेउ, मासुलाई भन्दा पनि च्याउलाई धेरै मन पराउनुहुन्छ मेरो बुढाले। त्यही भएर आज बिहानै 6 बजे नै ल्याउनु भएको, नसुती नसुती। अहिले यति धेरै कराईमा देखिराख्नु भएको छ होइन, भरे यो पकाउँदाखेरि थोरै हुन्छ। यो चाहिँ एकदमै स्पेसल च्याउ हो। यो चाहिँ कोपिला कोपिला धेरै नै मिठो हुन्छ। अलिक फक्रेको चाहिँ त्यति मिठो हुँदैन, यो चाहिँ धेरै नै मिठो हुन्छ। फाइनली गाइस, यो तरकारी पाकिसकेको छ। अघि यति धेरै थियो कि कराईमा, अहिले चाहिँ थोरै मात्र भइरहेको छ।
वाउ, कस्तो दामी छ के बुढी, तिमीलाई धेरै धेरै धन्यवाद होइन यति मिठो बनाएकोमा। मेरो बुढीले तेल चाहिँ जे होस् मेरो बुढाको फेभरेट भनेर तेल चाहिँ धेरै हालेको हो कि के हो?
हो नि, अनि यति धेरै मनपर्छ तपाईँलाई होइन, तपाईँको लागि मैले तेल पनि धेरै नै हालेको छु होइन, मसलाहरू पनि राम्रोसँग हालेको छु। अनि मासुभन्दा पनि तपाईँलाई चाहिँ मनपर्छ, त्यही भएर।
मलाई मासुभन्दा धेरै मनपर्ने होइन, त्यही माथि मेरो बुढीले यस्तो मजाले तेल हालेर मोर मसला लगाएर यस्तो दामी बनाएको छ। जस्तो अब खानु मात्रै बाँकी छैन त बुढी।
हजुर बुढा, म अलिकति सब्जी निकाल्छु होइन, ट्राई गरौँ ल, कस्तो हुन्छ।
हजुर ल, सायद मिठै भयो होला होइन, निकाल न त, ट्राई गरौँ।
म पहिला ट्राई गर्छु है।
ल ट्राई गरौँ, ट्राई गर्नु त कस्तो हो। ल ट्राई गर्नु त कस्तो हो,
दामी छ।
बवाल छ। ल
अब तपाईँ।
म ट्राई गर्नु।
हजुर
ल ओ my God,
दामी छ।
म तारिफ गर्न सक्दिनँ म मेरो बुढीको होइन,
अब खानासाना खाने है सबै परिवार।
धेरै मिठो छ, धेरै बवाल, मासुभन्दा 10 गुणा मिठो।
धेरै दामी मिठो, दामी मिठो छ।
धेरै मिठो छ।
उम्रेको।